नमस्कार दर्शकवृन्द, सहकर्मी मित्र तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बुको श्रीमती 81 हामीमाझ रुँदै आउनुभएको थियो, जुन भिडियो तपाईँहरूमाझ हेरिसक्नुभएको छ। आखिर तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बुको श्रीमतीको आफ्नै बुबालाई सोच्नै नसकिने गरी अचानक क्यान्सर जस्तो रोग लागेपछि उहाँको श्रीमती हामीमाझ रुँदै आउनुभएको रहेछ र आज हामी पछिल्लो फलोअप भिडियो गरिरहेको छौँ र उहाँले आजको दिनमा चाहिँ के गर्दै हुनुहुन्छ भनेरै हामीले फलोअप भिडियो तपाईँहरूमा सम्प्रेषण गर्ने कोसिस गरेको छौँ। र आज देवेन्द्र लिम्बुको श्रीमती हामीमाझ आउनुभएको छ र विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै देवेन्द्र लिम्बुको श्रीमती भाउजूलाई पनि स्वागत छ तपाईँलाई।
नमस्ते सबै सम्पूर्ण साथीभाइ, बाबुआमा, इष्टमित्र सबैजनालाई नमस्ते छ।
आज तपाईँको बुबा आजभन्दा 4-5 महिना अगाडि आफ्नै आमा, जन्म दिने आमा तपाईँले 10 धारा दुध खुवाएर बचाउनु भयो अनि हुर्काउनु भयो, बढाउनु भयो, यति ठुलो बनाउनु भयो अनि चटक्कै छोडेर जानुभयो सोही आमा।
हजुर।
आज आमाको यादमा केही दिन मात्रै बितिसकेको थियो, आमाको यादमा तडपिरहँदाखेरि आज आफ्नै बाउले पनि छोड्ला कि भन्ने एउटा डर लागिरहेछ तपाईँलाई। आज तपाईँको आमा नहुँदाखेरि बाउले आमा र बाउको दुइटै माया दिनुभएको थियो।
हजुर।
आज आफ्नो बाउलाई पनि यतिखेर सम्झिँदाखेरि त्यो बाल्यकाल एकचोटि सम्झिनु त, तपाईँले त्यो बाल्यकालमा तपाईँहरूले बुबा र आमाले कति माया गर्नुभएको थियो। आज उही बुबा आमालाई आज केही पो होला कि, केही नै पो भइहाल्छ कि जस्तो लागिरहेको छ यतिखेर तपाईँलाई, होइन?
हजुर। हजुर।
यतिखेर देश विदेशमा तपाईँले सहयोगको अपिल गरिराख्नु भएको छ र तपाईँले थोर बहुत सहयोग पनि तपाईँलाई जुटिरहेको छ। आज तपाईँले त्यो सहयोगहरू जुट्दै गर्दाखेरि जुन तपाईँको बुबा यतिखेर हस्पिटल पठाइसक्नु भएको छ, होइन?
अघि बिहानै 7 बजी पठाइसकेको,
कोसँग पठाउनु भएको छ?
श्रीमानसँगै पठाएको।
तपाईँकै श्रीमानसँग पठाउनु भएको छ।
हजुर हजुर हजुर। अनि उता काठमाडौँदेखि उता दाजु पनि आउनुहुन्छ।
के लाग्छ भाउजू, आफ्नो बुबालाई अब यो उपचार गर्नु सक्दा बाँच्नुहुन्छ अथवा गर्नु नसक्दा बाँच्दैन, के भन्नुभएको छ डाक्टरले?
हजुर, के भन्नुभएछ भने योभन्दा 22 दिन अगाडि त्यो मासु चेक गर्दाखेरि अब 22 दिन अगाडिकै कुरा हो। अनि 2% पुगिसकेको छ, 3%मा पुग्यो भने हुँदैन, खतरा भएको छ, आजै लानु भनेर अस्तिको दिनै पठाइदिएको थियो।
2% पुगिसकेको छ।
अनि दुई स्टेप पुगिसकेको छ, 3 स्टेप पुग्नु बाँकी मात्रै छ भने चाहिँ अब बाँकी पुगी पनि सायद सक्यो होला, किनभने त्यो ल्याउ आउनुभन्दा अगाडि भन्दा पछाडि डेन्जर भइसकेको थियो, घाँटीसम्म नै सुन्निएर पुगेको, बोलाउँदा नि बोल्नै नसक्ने, जिब्रै नपल्टिने, आ पनि गर्नु नसक्ने जस्तो भइसक्नु भएको थियो। पहिले त अब माड अलिअलि खानुहुन्थ्यो यहाँ मेरोमा आउँदासम्म चाहिँ, त्यहाँदेखि त पानी शुद्ध पनि पिउनु त्यति गाह्रो भइरहेको थियो। अनि बुवा भनेर बोलाउँदा नि इसाराले मात्रै बोल्नुहुन्थ्यो क्या।
त्यो बुबाले छोरी भनेर ताते ताते गरेर हुर्काउनु भयो, ढाडमा खेल्नुभयो।
अनि
आज सोही बुबा आफूले बुबा भन्दाखेरि छोरी भनेर आवाज नआउँदा तपाईँलाई कस्तो लागिरहेको छ यतिखेर?
कस्तो लाग्ने। अनि जति अब पहिले पनि पाहाडमा हुँदाखेरि पनि आमाको याद आउँथ्यो नि त, जब आमाको याद आउँदा बुवालाई फोन गर्दा घाँटी दुखेर बोल्नु हुँदैन भन्नुहुन्थ्यो, बोल्नु हुँदैन। अनि यहाँ पनि बोलाउँथेँ बुवा भनेर बोलाउँदाखेरि इसाराले मात्रै बोल्नुहुन्छ। अनि अलि यसरी बोलिहाल्यो भने पनि त्यो सबै थुक निल्नु नभएर सबै थुक राल बाहिर निस्किने क्या, बाहिर निस्किने।
पुरा रेल बाहिर निस्किनु।
अनि हामी अब हिजो यताउता हिँड्दाखेरि तिमीहरू के गर्छौ, यता र उता गर्छौ, के भएको छ, कस्तो मलाई रोग लागेको छ र तिमीहरू त्यसरी गर्छौ, मलाई निको नहुने रोग लागेको छ भन्दाखेरि होइन भन्दै भने किन भनेको त्यत्तिकै भन्नुभयो नि, अब अपरेसन गर्नुपर्ने पर्छ बुवा, 2-3 लाख लाग्छ भन्दाखेरि नगर्ने, म घर जान्छु, एक पैसा छैन, भएको पनि सबै आमाकोमा सिद्धिसक्यो, छैन, नगर्ने, म घरमै मर्छु, घरै जान्छु भनेर भन्नुभयो क्या, त्यति मात्रै भन्नुभयो। अनि अब म बाउको छेउमा रुँदाखेरि त झन् बुवा रुनुहुन्छ नि त। अनि यताउता गर्दाखेरि कहाँ गयो छोरी भनेर हेर्न आउनुहुन्थ्यो क्या।
तपाईँ एक्लै बसेर लुक्नु, कुनामा बसेर रुनुहुन्थ्यो तपाईँ?
एक्लै बसेर कोठा किचनमा यस्तो कुना जस्तो छ, त्यहाँ बसेर रुन्थ्यो। बुवा यता सिटिङ रुममा बसेर टिभी हेरिराख्नुहुन्थ्यो। अनि मलाई नदेख्दाखेरि चाहिँ बुवा कहाँ गएछ छोरी भनेर आउनुहुन्थ्यो क्या हेर्नु।
यति धेरै माया गर्नुहुन्छ है तपाईँको बुबाले?
अनि बुवाले अनि मलाई देखेपछि थपक्क फर्केर जानुहुन्थ्यो, अनि त्यही टिभी हेर्नुहुन्थ्यो। अनि भित्र बाहिर अब उसलाई साह्रो पोलेको बेला चाहिँ भित्र बाहिर छटपटेर टाउकोमा हात राखेर कुदेको कुदेको गर्नुहुन्छ। अनि म नि बुवाकै पछि पछि कुद्छु, हिँड्छु।
तपाईँ रुँदै रुँदै कुद्नुहुन्छ।
अनि अब देख्यो भने अब झन् रुनुहुन्छ भनेर म चाहिँ नदेखी नदेखी रुने। अनि तिमीहरूले मलाई ढाँटेको छौ, ढाँटेको छौ मात्रै भन्नुहुन्छ क्या बुवाले पनि।
तपाईँको मन त्यतिखेर तपाईँले चाहिँ त्यो कुराहरू लुकाइराख्नु भएको छ, तर भित्रभित्र आफै रुँदै हुनुहुन्छ तपाईँ।
लुकाइरहेको अनि भन्न अब यस्तो रोग लागेको छ भन्दाखेरि त अब बुवा अब आमा नि त्यस्तै रोगले खस्नु भएको नि त।
आमा पनि त्यसरी नै खस्नु भएको।
देब्रेपट्टिको फोक्सोको क्यान्सर भएर खसेको। अनि आमाको चाहिँ अब अपरेसन गर्नुपर्छ भन्दाखेरि आमालाई चाहिँ सुगर लागेर सुगरको रोगीलाई हुँदैन भन्नु नि त। अनि त्यहाँदेखि निको हुँदैन भने पछाडि आमाको चाहिँ काट्नु अपरेसनै गर्नु नमिलेर आमालाई चाहिँ नगरेको अपरेसन। अनि त्यही अब आमाको जस्तै रोग भनौँ भने त झन् बुवा कस्तो हुन्छ होइन। अनि त्यही भनेर नसुनाएको बुवालाई।
आमाको पीडा सहँदा सहँदै आज तपाईँको आफ्नो बुबालाई पनि त्यही रोग लागेको छ यतिखेर।
अनि जतिखेर पनि बुवाले भन्नुहुन्छ यता त्यता केही भयो भने तेरो आमाले यस्तो गर्थ्यो यस्तो भन्थ्यो। अब यस्तो मोमोहरू के के ल्याइदिँदाखेरि पनि खानु भनेर नि तेरो आमाले कति मन पराउँछ तेरो आमालाई भन्नुहुन्छ कि खालि आमाकै मात्रै कुरा गर्नुहुन्छ। अनि अब आमा खसेको त 7 महिना पुरा भएको छैन, अनि त्यही रोग भयो बाउलाई भन्यो भने त झन् बाउ त त्यसै मर्नुहुन्छ क्या। अनि सुनाएकै छैन कसैले पनि यो रोग लागेको छ भनेर, कसैले पनि सुनाएको छैन।
सबैले यो कुरा चाहिँ बाबाले चाहिँ सुनाउनै भएको छैन। कति धेरै माया लाग्छ है बाबा आमाको है।
आमा त खस्नु हो, आमा पछाडिको बुवा आमा भयो नि बुवा भयो नि बुवै भन्छ भनेर अब हामीले सम्झिन्थ्यौँ, तर अब बुवालाई नि यस्तो रोग लागेको छ।
एकचोटि तपाईँहरूले सानोमा आफ्नो बाबाले गरेको कामप्रति कहिले पनि बिर्सिनै नसक्ने केही पल छ बुबाले गर्नुभएको तपाईँप्रति,
बुवाले अब दुःख धेरै गर्नुभयो, दुःख बिर्सिनु नसक्ने।
तपाईँहरूको लागि होइन, बिर्सिनै नसक्ने केही पल छ?
अरूभन्दा पनि आमाले गरेको चाहिँ साह्रै याद आउँछ। अर्काकोमा खेताला जाने, हाम्रो घरमा केही थिएन, अनि खेताला जाँदाखेरि अब घरमा केही खानु नहुँदाखेरि चाहिँ आमाले खाजा दिएको हुन्थ्यो नि त, पटुकामा मकै यति ल्याएर दिनुहुन्थ्यो।
पटुकीमा लिएर आउनुहुन्थ्यो
अनि यसरी खेतला जाँदाखेरि यति दिए जस्तो गर्छ तर यति दिन्छ हेर न भन्दै भन्नुहुन्थ्यो, यति यति बोकेर ल्याएर दिनुहुन्थ्यो क्या। त्यो याद आउँछ नि मलाई साह्रो आमाको। अब हामी पनि ठुलो भयौँ, अलिक केही गर्छौँ आमालाई सुख दिन्छौँ भन्दा भन्दै आमा पनि त्यस्तो रोग लाग्यो। अनि
बाबाले गर्नुभएको चाहिँ?
बुवाले नि अब गर्नुहुन्थ्यो, बुवाले पनि अब कति दुःख गर्नुभयो, अर्काको घर बनाउनु जानु भएन कि माथि ऊदेखि झर्नु भएन कि छानादेखि टिन लाउँदा लाउँदै कति पटक झर्नुभयो। 80 मैले थाहा पाउँदादेखि 80 रुपियाँमा मिस्त्री काम जानुहुन्थ्यो। त्यसरी गरेर दुःख गरेर बाउले पनि उ गर्नुभयो।
आज त्यही बाउलाई यति ठुलो चोट, यति ठुलो रोग लागेको छ है।
यति ठुलो रोग लाग्यो, हजुर दुःख लाग्छ। अरू सामान्य रोग भए नि त निको हुन्छ भनेर बसिन्थ्यो, उ गरिन्थ्यो होइन। अब अन्त घाउ भए पनि त लु अब खानुहुन्छ भनेर राख्नु सकिन्थ्यो होइन। अब मुखमा निल्नु पानी सुद्धा त हुँदैन भने कसरी उ हुन्छ नि, केही नखाइ जानुभयो।
बाबाले एकचोटि सम्झेर के भन्नुहुन्छ?
छिटो चाँडो निको भएर आउनु, हामी छौँ भनेर भन्छु।
त्यही भन्नुहुन्छ है।
हजुर, पिर चिन्ता नलिनु, जे जस्तो भए नि जति दुःख गरे पनि।
तर अब तपाईँ कुनामा बसेर रुँदै गर्दाखेरि तपाईँको बुबाले पनि ए मेरो छोरी रुँदै रहेछ भनेर देख्नुहुन्थ्यो नि,
देख्नुहुन्थ्यो अनि सम्झिन्थ्यो, फर्किनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो।
उहाँ आफै फर्किनुहुन्थ्यो।
अनि भरे चाहिँ अनि मलाई के रोग लागेको छ भन भन्दै भन्नुहुन्थ्यो। अनि भन्दिनँ थियौँ, सानो हो बुवा अपरेसन मात्रै भन्दा अनि 2-3 लाख लाग्छ अरे, कहाँदेखि ल्याएर गर्ने भन्नुहुन्छ नि।
आज तपाईँले देश विदेशबाट तपाईँले सहयोगहरू जुटिरहेछ होइन, यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
सबैजना सम्पूर्ण आमा दिदी दाजुभाइ सबैजनालाई म मनभित्रदेखि नै धन्यवाद दिन चाहन्छु।
आज तपाईँको बुबा यति ठुलो चोट, तपाईँको बुबालाई यति ठुलो रोग लागिरहँदाखेरि तपाईँ आफै तपाईँले लगाएको एउटा मङ्गलसूत्र समेत बेचेर आज बुबालाई गाडीमा चढाएर पठाउँदाखेरि होइन, तपाईँले पनि खाना नखाएको भनेर खबर सुने मैले।
हजुर।
साँच्चै खाना नखानै भएको छैन तपाईँले?
छैन। बुवाको जब रिपोर्ट आयो त्यहाँदेखि मैले खाना खाएको छुइनँ। खानु मन लाग्छ तर भोक त लाग्छ नि, रुच्ने रुच्दैन, बुवालाई खानु मन छ निलिँदैन भन्नुहुन्छ, कसरी खानु हो नि।
खानै सक्नुभएको छैन, केही खानुभएको छैन, पानी मात्रै पिउँदै हुनुहुन्छ।
पानी।
दर्शकबिन, म बोल्दा बोल्दै भाउजूसँग म आफै पनि भावेल भएको छु कि म तपाईँहरूलाई एकचोटि आह्वान पनि गर्न चाहन्छु र एकचोटि यो भिडियोलाई नेपाल तथा नेपालभन्दा बाहिर बस्ने सम्पूर्ण नेपाली भाषिकहरूले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मनकारीसम्म यो भिडियोलाई पुर्याएर आज सहकर्मी मित्र देवेन्द्र लिम्बूको कर्म दिने बुबा हुनुहुन्छ, सोही कर्म दिने बुबालाई बचाउन सकिन्छ कि भनेर हामीले यो भिडियो निर्माण गरेको छौँ। एक प्रति पनि कन्जुसै नगरिकन तपाईँहरूले सक्नुहुन्छ भने यो भिडियोलाई एकले एक सेयर गरेर सपोर्ट गरिदिनु होला। तपाईँ देख्दै हुनुहुन्छ आज तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको श्रीमती, उहाँ आफ्नो आमालाई त गुमाउनु भयो, आज फेरि बुबाले पनि, बुबा पनि चाँडै नै पो गुम्नुहुन्छ कि भनेर उहाँ गुवा गुवा रुँदै यहाँ तपाईँहरू माझ देख्दै हुनुहुन्छ।
पक्कै पनि यी भाउजूको आँसुलाई कदर गरेर तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र आजको बसाइमा हामी अन्त्यतिर आएको छौँ। भाउजू, अब पक्कै पनि तपाईँको बुबा अब हस्पिटल त जानुभएको छ, तर हस्पिटल जाँदाखेरि तपाईँको बुबा पक्कै पनि निको भएर त आउनुहुन्छ होला है। तपाईँ यति धेरै रुँदै पनि हुनुहुन्छ, अब तपाईँ रुँदा रुँदै थाकिसक्नु भएको छ, आमाको लागि रुनुभयो, आज फेरि बाउको लागि रुँदै हुनुहुन्छ। ती बाबाले सानो तपाईँहरूले बाल्यकालमा गरेको कुनै अविस्मरणीय क्षण छ भाउजू, सम्झिनै पर्ने खालको? तपाईँको बाबा त हुनुहुन्छ साथमा, तर भोलिको दिनमा तपाईँको बाबा नरहँदाखेरि ती चिजले चाहिँ सदा बोलिरहने चिज के छ?
अब दुःख गरेर यहाँसम्म ल्याउनु भयो, सम्झिनु त बाबुआमालाई कहिले बिर्सिन्छ र होइन? बाबुआमा नहुनुको जस्तो पीडा के हुन्छ र, सम्झिरहन्छ नि।
एकचोटि।